दर्शक नमस्ते सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु आलु स्यान्डविचको रेसिपी लिएर आएको छु। एकचोटि बनाएर अवश्य पनि ट्राई गर्नुहोला, यो खानामा एकदमै मिठो हुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य पनि नबिर्सिनुहोला र सब्स्क्राइब गरिसकेपछि छेउमै रहेको घन्टीलाई पनि दबाउन अवश्य पनि नबिर्सिनुहोला। ल सुरु गरौँ एकदमै झटपट बन्ने नास्ता आलु स्यान्डविच बनाउन। आलु स्यान्डविच बनाउनको लागि सबैभन्दा मैले यहाँ अलिकति उसिनेको आलुलाई लिएको छु, हजुरहरूले आवश्यकता अनुसार लिनुहोला। अब यसमाथि म मसिनो गरी काटेर राखेको प्याजलाई राख्दैछु। त्यसै गरी अलिकति मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखिदिउँ र थोरै अदुवा लसुनको पेस्टलाई पनि राखिदिनु होला, यसले चाहिँ स्वाद एकदमै मिठो हुन्छ। त्यसै गरी अलिकति खोर्सानीको धुलोलाई पनि राख्दैछु अनि अलिकति जिरा धनियाँको पाउडर र स्वाद अनुसार नुनलाई पनि राखेर यसलाई चाहिँ एउटा म पोट्याटो म्यासरको सहायताले मजाले म्यास गर्दैछु। स्पाइसी चाहिँ हजुरहरूले आफ्नो मनको हिसाबले एडलेस गर्नुहोला, कतिको पिरो खानुहुन्छ त्यही अनुसारले घटबड गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कुनै पनि गिर्खा नहुने गरी एकदमै मजाले मसिनो गरेर हामीले म्यास गर्नुपर्छ। यो तातो भएको हुनाले मैले पोट्याटो म्यासर युज गरेँ। अब यसलाई चाहिँ हल्का यतिको डल्ला चाहिँ फुटाइसकेपछि अब म चाहिँ यसलाई हातकै सहायताले मजाले म्यास गर्दैछु। यसलाई चाहिँ मुस्ता एउटा पनि गिर्खा नराख्नुहोला, एकदमै फाइनली यसलाई चाहिँ मजाले सबैतिर मसला लाग्ने गरी मुस्नुहोला। अरू ज्यादा एक्स्ट्रा मसला यसमा केही पनि हाल्नु पर्दैन, अदुवा लसुनको पेस्टले यसको स्वाद चाहिँ एकदमै मिठो बनाउँछ। ल मैले चाहिँ यो मुसेर भ्याइसकेको छु। अब म यहाँ ब्रेडलाई लिँदैछु, हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यो दुई स्लाइस ब्रेडलाई चाहिँ म एउटा स्लाइसमा चाहिँ अलिकति एक साइडपट्टि टोमेटो केचपलाई दल्दैछु। यसमाथि चाहिँ भिडियोमा देखाए जसरी नै मजाले टोमेटो केचप स्प्रेड गरिदिनु होला। टोमेटो केचपको साटो हजुरहरूले यसमाथि चाहिँ पिज्जा ससलाई पनि राख्न सक्नुहुन्छ। त्यसै गरी धनियाँ पुदिनाको चटनीलाई पनि हजुरहरूले स्प्रेड गर्न सक्नुहुन्छ। म चाहिँ यसमा टोमेटो केचपलाई नै लाउँदैछु, किनभने टोमेटो केचपले चाहिँ यसको स्वाद एकदमै मिठो बनाउँछ अनि केटाकेटीलाई पनि खानको लागि यो चाहिँ एकदमै मिठो हुन्छ। अब एक साइडमा चाहिँ टोमेटो केचप लगाइसकेपछि अब अर्को स्लाइस ब्रेडमा म अघि बनाएको आलुको फिलिङ्सलाई राख्दैछु। यसलाई चाहिँ मजाले सबैतिर लाग्ने गरेर हजुरहरूले बाक्लो कोटिङ गरेर हातैको सहायताले आलुको फिलिङ्सलाई राख्नुहोला। भिडियोमा देखाए जसरी नै एकदमै मजाले बाक्लो कोटिङ गरेर सबैतिर आलुलाई चाहिँ सराबरी रूपमा फैलाउँदै जानुहोला। ल मैले सबै आलुको मसला पनि लगाइसकेको छु। अब हामी एउटा ब्रेड स्लाइसमाथि अघिको ब्रेड स्लाइसलाई खप्टिदिउँ। भिडियोमा देखाए जसरी नै आलुको मसला भएको स्लाइसमाथि केचपवाला स्लाइसलाई राखिदिनु होला। अब यसलाई चाहिँ हामी टोस्ट गर्नतर्फ लागौँ। त्यसको लागि मैले एउटा प्यानलाई चाहिँ तताएर लिएको छु। अब प्यान तातिसकेपछि यसमा म अलिकति घिउलाई स्प्रेड गर्दैछु। हजुरहरूले घिउको साटो बटर पनि युज गर्न सक्नुहुन्छ अथवा रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। अब यो घिउ चाहिँ तातिसकेपछि अघिको ब्रेडलाई यसमाथि राखिदिनु होला। अब यसलाई लो टु मिडियम फ्लेममा चाहिँ एक साइड गोल्डन ब्राउन हुन्जेल हजुरहरूले चाहिँ टोस्ट हुन दिनुहोला। धेरै हाई फ्लेम नबनाउनु होला, नभए हाम्रो ब्रेड चाहिँ चाँडै डढ्छ। अब यो माथिबाट म फेरि अर्को चम्चा घिउलाई राखेर मजाले स्प्रेड गरिदिँदैछु। यसो गरेर घिउमा टोस्ट गरेको ब्रेड चाहिँ एकदमै मिठो हुन्छ। अर्को साइडतिर पनि मजाले घिउलाई स्प्रेड गरिसकेपछि हामी अब यो ब्रेडलाई चाहिँ पल्टाएर अर्को साइडतिर पनि गोल्डन ब्राउन हुन्जेलसम्म टोस्ट गर्छौँ। ल हेर्नुहोस्, हाम्रो एक साइड चाहिँ मजाले गोल्डन ब्राउन भएर पाकिसकेको छ। त्यसै गरी हामी अर्को साइड पनि मजाले गोल्डन ब्राउन हुन्जेल हामी पकाउँछौँ। यदि हजुरहरू चिज लभर हुनुहुन्छ भने हजुरहरूले आलुको फिलिङ साथसाथै माथिबाट चिजलाई पनि राखिदिन सक्नुहुन्छ। चिजले पनि एकदमै मिठो टेस्ट दिन्छ हाम्रो स्यान्डविचमा। ल हाम्रो स्यान्डविच चाहिँ दुवै साइडतिरबाट मजाले गोल्डन ब्राउन भएर पाकिसकेको छ। यसलाई चाहिँ हामी निकालौँ। त्यसै गरी म अर्को ब्रेडलाई पनि पकाउँदैछु। थोरै घिउ राखिदिने। सेम अघिकै प्रोसेसमा चाहिँ मैले एक साइडतिर केचप र एक साइडतिर आलुको फिलिङ्स लाएर ब्रेड टोस्ट रेडी गरेको छु। यसलाई अब टोस्ट गर्नको लागि चाहिँ प्यानमा राखिदिने। एक साइड गोल्डन ब्राउन भइसकेपछि अर्को साइडतिरबाट घिउ स्प्रेड गरेर त्यसलाई अर्को साइड टर्न गरिदिने।
ध्यान दिनुहोला, टोस्ट गर्दा चाहिँ हजुरहरूले लोदेखि मिडियम फ्लेममै यसलाई टोस्ट गर्नुहोला, नभए हाम्रो ब्रेड चाहिँ चाँडै डढ्छ। अब फेरि यसलाई पनि अर्को साइडतिर पल्टाइदिउँ। ल हेर्नुहोस् त कस्तो मजाले टोस्ट भइसकेको छ। अब अर्को साइड पनि गोल्डन ब्राउन हुन्जेल हजुरहरूले चाहिँ यसलाई टोस्ट हुन दिनुहोला। अब यो पाकिसकेको छ, यसलाई पनि हामी एउटा प्लेटमा निकाल्छौँ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर देखिएको छ। एकदमै मिठो हाम्रो आलु स्यान्डविच चाहिँ बनाएर तयार भइसकेको छ। म हजुरहरूलाई चाहिँ यो काटेर पनि देखाउँदैछु। हजुरहरूले चाहिँ आलुको मसलामा चिज राखेर पनि यसलाई एक्स्ट्रा टेस्ट दिएर बनाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। बच्चा बच्चीदेखि बुढाबुढीसम्म सबैले रुचाउने यो आलु स्यान्डविच खानामा एकदमै मिठो हुन्छ। र हजुरहरूलाई हतार छ, केही चटपटिलो छिटो बनाएर खान मन छ भने यो आलु स्यान्डविच बनाएर अवश्य ट्राई गर्नुहोला। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। फेरि फेरि यस्तै नयाँ रेसिपिज भिडियो लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्मलाई बाई। हजुरहरूको दिन शुभ बितोस्।